बालबालिकाले कुनै अपराध गरे के सजाय हुन्छ? हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 45 ले यस सम्बन्धी व्यवस्था गरेको छ। बालबालिकाले कुनै कसुर गर्छ, त्यसरी कसुर गर्यो भने उसको उमेर अनुसार उसलाई सजाय गर्नुपर्छ भन्ने कानुनको मान्यता छ। कानुनले त्यो समेटेको छ, किनकि बालबालिकाहरू भनेका चाहिँ काँचो माटो हो, जस्तो भाँडो बनायो त्यस्तै बन्छ। त्यो माटो जस्तो माटोसँग तुलना गरेको छ, किनकि उनीहरू पूर्ण रूपमा दिमागमा पोख्त हुँदैनन्, उनीहरूले सबै कुरा जानेका पनि हुँदैनन्, बुझेका पनि हुँदैनन्। त्यो कामको असर के हुन्छ, परिणाम के हुन्छ बालबालिकाहरूले जान्दैनन्। त्यसैले त्यो नजान्ने भएको कारणले उनीहरूले गरेको अपराध क्षम्य मानिन्छ। कानुनले समेत यसलाई क्षम्य मानेको छ, किनकि बालबच्चाहरूले गर्ने अथवा बालबालिकाले गर्ने अपराध भनेको जानेर होइन, नजानेर हुने अपराध हो। नजानेर भएको अपराधमा सजाय पनि त्यस्तै हुनुपर्छ भन्ने धारणा अथवा मान्यता कानुनले समेत स्वीकार गरेको छ। यसलाई सबै उस्तै हो त? होइन। उमेर अनुसार, उमेरको क्याटेगोरी अनुसार यसलाई विभाजन गरिएको छ। उमेर अनुसार जान्दै नजानेको बच्चा हो वा केही बुझ्ने हो वा धेरै बुझ्ने हो, सबै बालबालिकाहरू एउटै उमेरका बराबरी ज्ञान भएका बराबरी जान्ने अवश्य हुँदैनन्। उनीहरूको उमेर अनुसार फरक हुन्छ भनेर त्यो चाहिँ दफा 45 ले के व्यवस्था गरेको रहेछ भने उमेरलाई महत्त्वपूर्ण रूपमा हेरेको छ। 10 वर्ष वा सोभन्दा कम उमेरका कुनै बालबालिकाले अपराध गर्छ भने त्यस्तो बालबालिकालाई कुनै पनि सजाय हुँदैन। 10 वर्ष पुगेको रहेनछ भने निजलाई कारवाही गरिँदैन, सजायमा सम्पूर्ण रूपमा ऊ छुट हुन्छ, किनकि 10 वर्षभन्दा कम उमेरकोले केही पनि जान्दैन भन्ने कानुनी यो कानुनले मानेको छ। यस्तै दोस्रो नम्बरमा 10 वर्षभन्दा माथि र 14 वर्षभन्दा कम छ भने थोरै त चेतनाको विकास छ नि, होइन, उसको त अलिकति विकास छ, उसले अलिकति सोच्नुपर्छ भनेर भन्छ। त्यसरी गरेको रहेछ भने सम्झाइ बुझाइ गर्नुपर्छ भन्छ। सम्झाइ बुझाइ र कैद नै हुने अलि जघन्य किसिमको अपराधै गरेछ भने 6 महिनासम्म कैदको सजाय, धेरै होइन, 14 वर्षसम्मकोलाई 6 महिनासम्म कैदको सजाय गर्न वा कैद नगरी बढीमा 1 वर्षसम्म सुधार गृहमा राख्न सकिनेछ भन्छ। 1 वर्षसम्म सुधार गृहमा राख्न सकिन्छ, 6 महिना कैद वा 1 वर्षसम्म सुधार गृहमा, 14 भन्दा कमलाई है। अब 14 वर्ष पुग्यो, 14 देखि माथि र 16 वर्षसम्मको, यहाँ चाहिँ धेरै 10 देखि 14 4 वर्षको ग्याप राख्यो, तर यहाँ चाहिँ राखेन, किन भन्दा 14 वर्ष भइसकेपछि अब परिपक्व हुन्छ भन्ने मान्यता बोक्यो। 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा कम उमेरको रहेछ भने त्यस्तोले कुनै कसुर गर्छ भने अब चाहिँ सजाय हुन्छ है। 14 वर्षदेखि 16 वर्ष छ भने उमेर पुगेको व्यक्तिलाई हुने सजायको आधा सजायको भागीदार चाहिँ ऊ पनि हुन्छ, आधा सजाय उसले पनि बेहोर्नुपर्छ र आधा सजाय हुने भन्ने व्यवस्था छ। अनि अर्को कुरो, त्यसपछि फेरि 16 देखि 18 वर्ष परिपक्व भइसकेको हुन्छ। यो वर्षमा त धेरै जान्दछ, कानुनले 18 वर्षलाई नाबालक मानेको छ, तर धेरै कुरा बुझ्ने, धेरै कुरा गर्न सक्ने हुनेछ। त्यसैले उसलाई बालबालिकाको सुविधा चाहिँ दिने, तर छुटमा कम गर्नुपर्छ है भन्ने अभिप्राय यो हाम्रो कानुनले बोकेको छ। 16 देखि 18 वर्ष बीचकोले त्यस्तो कसुर गरेछ भने निजलाई उमेर पुगेको 18 वर्षभन्दा माथिकाले अपराध गर्दा हुने, त्यही अपराध गर्दा माथिकोलाई कति हुन्थ्यो, उसलाई हुने सजायको 2/3 सजाय हुनेछ भन्ने कानुनले व्यवस्था गरेको छ। त्योभन्दा माथिको छ भने 2/3 सजाय गर्नुपर्छ। ठुलोलाई जति हुन्थ्यो त्यसको 2/3, 3 भागको 2 भाग, एक भाग उसले छुट पाउने भयो। यसरी सजायको व्यवस्था गरिएको छ। यो चाहिँ बालबालिकाहरूलाई विशेष छुट दिएको। यहाँ जुनसुकै कुरा लेखिएको भए तापनि 16 वर्ष उमेर पुरा नभएका बालबालिकालाई सजाय गर्दा सजाय कसुरको गम्भीरता हेरी पटके रूपमा कसुर गरेकोमा बाहेक, पटक पटक गर्छ भने चाहिँ त्यसलाई छुटाउनुहुन्न, गरेकोमा बाहेक कैदको सजाय गर्नु हुँदैन भन्छ। कैदको सजाय गर्नु हुँदैन सकभर उनीहरूलाई भन्ने कानुनले यस्तो परिकल्पना गरेको छ। यिनीहरूलाई विशेष गरी सुधार गृहमा पठाइन्छ, कैद होइन सुधार गृह भनेर सुधार गृहमा जोड दिएको छ। यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ। घटना, परिस्थिति, जघन्यता, के गर्यो जस्ता कुराहरू हेरिन्छ। अब के गरिन्छ त भनेर हाम्रो 18 वर्ष नपुगेसम्म कारागारमा पठाइँदैन। 18 वर्षसम्म यदि उसलाई 18 वर्ष उमेर पुगेको छैन, मानव ऊ 16 वर्ष छ, 17 वर्ष छ, 3 वर्ष 4 वर्ष बस्नु पर्ने गरी सजाय भयो भने उसको उमेर नपुगेसम्म सुधार गृहमा राखिन्छ। उमेर पुगिसकेपछि अनि उसलाई कारागारमा सारिन्छ। यो चाहिँ हाम्रो बालबालिका सम्बन्धी यो सजायमा छुट दिएको अवस्था छ। यसरी चाहिँ यो बालबालिकाको यसलाई कार्यान्वयनमा ल्याइएको छ। अब यहाँ के छ भने उता बालबालिका सम्बन्धी ऐनले छुट्टै व्यवस्था गरेको छ। यो मूल ऐनको कुरो हो। बालबालिका सम्बन्धी ऐनले गरेको व्यवस्थामा यी पटके पनि उसको लागि लागू हुँदैन। यो उसले गरेका बालकमा सानोमा गरेको कुराहरू पटकेको रूपमा पनि गनिँदैन र उसले घटना घटायो, बाहिरै रह्यो, उमेर पुगिसकेपछि उसलाई सजाय गर्न पनि पाइँदैन। उसको त्यो उमेर पुगेपछि लगत असुल गर्ने जस्ता कुराहरू पनि हुँदैन। त्यो घटना घट्ने अवस्थामा मात्रै हो। यसलाई ठुलो मान्छे, उमेर पुगेको मान्छेलाई जस्तो सम्पूर्ण लगत राखेर सम्पूर्ण कुरा गरेर त्यसरी असुल गर्ने, पछि उसलाई पटके कायम गर्ने, सजायमा भागीदार बनाउने जस्ता कुराहरू बालबालिकाको हकमा लागू हुँदैन। यसरी बालबालिकालाई संरक्षण प्रदान गर्ने गरी हाम्रो यो फौजदारी संहिताले केही व्यवस्था जरुर गरेको छ। यसको अलावा बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी नियमावली जस्ता कुराहरू समेत समेटिएको छ। मैले यस्तै थुप्रै कुराहरू मेरो यो च्यानलभित्र राखेको छु। एकपटक त्यहाँभित्र प्रवेश गर्नुहोस्, शीर्षक कमसेकम हेर्नुहोस्, घुमाउनुहोस्। तपाईँलाई त्यहाँ भएका कुराहरू मन पर्यो, आफू आफन्त वा समाज कसैलाई जान्ने कुराहरू यो मैले जान्दा फाइदा हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले भेट्नुभयो भने त्यसलाई हेर्नुहोला। त्यसको अलावा अर्थसँग सम्बन्धित विषय, राजनीतिसँग सम्बन्धित विषय र कुनै रमाइला घुमफिरका टिप्सहरू समेत मेरो यो च्यानलमा समावेश गरेको छु। ती सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ र कस्तो लाग्छ सँगसँगै यहाँ कमेन्ट पनि गर्नुहोस्। आजलाई यति, धन्यवाद।